येशू ख्रीष्टको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 29 गते जेठ 2081 साल मङ्गलबार, अङ्ग्रेजी 11 तारिक जुन महिना 2024। अनि यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत हामी गर्दछौँ। र हामी दोस्रो खण्डमा आइपुगेका छौँ, ख्रीष्ट येशूमा दह्रो हुनु भन्ने विषयमा दोस्रो खण्ड। अनि यहाँ हामीले एफिसी 6 अध्यायको 10देखि 13 पदसम्म हामीले पढ्यौँ। अनि यहाँ हामीले हेर्दै थियौँ 10देखि 13 पदसम्म परमेश्वरको वचनलाई हामीले पढ्नेछौँ। अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामीले केही कुराहरू हेर्दै थियौँ पावलको जीवनबाट। अनि पावलले चाहिँ बहुत ठुलो सङ्घर्ष गरिसकेका कुराहरू यहाँ हामी देख्दछौँ। अनि उनले केही आदेश पनि उहाँले हामीलाई दिनुहुन्छ, दह्रो भएर खडा हुनु अनि दह्रो हुनु अनि उहाँका सारा हात हतियार, परमेश्वरका सारा हात हतियार धारण गर्नु भन्ने कुराहरू पावलले हामीलाई यो कुराहरू हामीलाई सिकाउनुहुन्छ। अर्को एउटा पोइन्ट पनि हामी हेर्दै थियौँ, त्यस विषय पनि हामी हेर्दै थियौँ कि कसरी हामीले विजय प्राप्त गर्ने। उहाँमा, प्रभु येशू ख्रीष्टमा उहाँको शक्तिलाई धारण गरेर उहाँको सामर्थ्यमा हामी दह्रो हुनु। सामर्थ्य यहाँ शरीरको सामर्थ्य मात्र कुरा गरिएको होइन, तर आत्मिकी सामर्थ्यका कुराहरू गरिएको छ। अनि जब हामी फिलाडेल्फियाको मण्डलीलाई हामीले हेर्दै थियौँ, असल मण्डली थियो त्यतिखेरको समयमा। अनि त्यहाँ अरू अरू मण्डली पनि थिए, स्मर्णाको मण्डली पनि थिए, अनि अरू अरू मण्डली पनि थिए। तर पनि प्रभुले चाहिँ फिलाडेल्फियाको मण्डलीलाई चाहिँ एकदमै असल मण्डली भनेर त्यहाँ भनेका छन्। अनि 3 अध्यायको 8 पदमा हामीले पढेर हेऱ्यौँ। त्यहाँ यसरी प्रभुले यसरी भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। फिलाडेल्फियाको मण्डलीले प्रभुको वचनलाई पालन गरेको कुराहरू त्यहाँ बताएको छ। अनि प्रभुको वचनलाई उनीहरूले के गरेका छन्? इन्कार गरेका छैनन्, होइन? अनि वचनलाई चाहिँ उनीहरूले हमेसा पालन गरे। अनि त्यो वचनमा चाहिँ के थियो भन्दाखेरि शक्ति थियो, त्यो वचनमा चाहिँ सामर्थ्य थियो भन्ने कुरालाई हामी हेर्दै थियौँ। अर्को कुरा हामी हेर्नेछौँ आज, अर्को विषय विजय कसरी प्राप्त गर्ने भन्दाखेरि विजय हामीले प्राप्त गर्नेछौँ, जस्तै अब उहाँको सामर्थ्यमा खडा हुनु, दह्रो भएर खडा हुनु उहाँको सामर्थ्यमा। जस्तै अब हामी एफेसी 1 अध्यायको 19 पदमा यसरी भनेको छ, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। उहाँको शक्तिमा हामी खडा हुनु भन्ने कुरा गरिएको छ। अनि जेर्मिया, अनि त्यो शक्ति चाहिँ के हो, कस्तो खालको शक्ति हो, कस्तो खालको सामर्थ्य हो? अनि 20 पदमा यसरी बताएको छ। 20 पदमा चाहिँ जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। त्यो शक्ति यर्मियाको 10:12 हामी एकचोटि हेरौँ। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनु भयो। आफ्नो सामर्थ्यले के गर्नुभयो? पृथ्वीलाई बसाल्नुभयो। यो पृथ्वीलाई उहाँले बसाल्नुभयो। त्यसै गरी हामी कोलस्सी 1 अध्यायको 10 र 11 पदमा हामी जब हेर्छौँ, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। उहाँको सारा शक्तिमा के हुनु भनेको छ भन्दाखेरि बलिया हुनु भनेको छ। उहाँको सारा शक्तिमा बलिया हुनु, उहाँको सामर्थ्यमा बलिया हुनु। अनि त्यो सामर्थ्य चाहिँ कहाँबाट आउँछ भन्दाखेरि उहाँको मृत्युबाट विजयी भएको सामर्थ्य, उहाँको क्रुसको सामर्थ्य। अनि जुन क्रुसको सामर्थ्यले हामीलाई के गर्छ भन्दाखेरि हामीलाई सामर्थ्यमा परिणत गर्दछ। अनि हामीलाई उहाँले के गर्नुहुन्छ? त्यो सामर्थ्य दिन चाहनुहुन्छ। अनि त्यसै गरी जब हामी त्यहाँ हेर्दै जान्छौँ, एफिसी 6 अध्यायको 11 पदमा के भनेको छ भन्दाखेरि, दियाबल्सका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। अब परमेश्वरका सारा हात हतियार धारण गर्नु पर्यो शैतानसँग लड्नलाई, उसको सामर्थ्यको विरुद्धमा लड्नलाई हामीले के गर्नु पर्यो? सारा परमेश्वरका हात हतियार धारण गर्नु पर्यो, नत्र भने हामी लडाइँ गर्न सक्दैनौँ। त्यसै गरी हामी यूहन्ना, के अरे एफिसी 6 अध्यायको 14बाट 17 पदसम्म जब हामी पढ्छौँ, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। अब आत्मिकी हात हतियार चाहिँ के हुन् भन्दाखेरि यहाँ धेरै कुरो तपाईँलाई बताइसकेको छ। सत्यताको पेटी बाँध अनि धार्मिकताको छातीपाता लगाऊ अनि शान्तिको जुत्ता लगाऊ, सुसमाचारको जुत्ता लगाऊ, विश्वासको ढाल बोक अनि उद्धारको मुकुट लगाऊ अनि आत्माको तरवार भिर। यो क्रिस्चियन जीवनमा यी सबै कुरा आत्मिक कुराहरू हुन्। अब यी आत्मिक कुराहरू हामीले भिरेर हामी यो संसारको अन्धकारमय यो संसारसँग हामीले के गर्नु पर्यो भन्दाखेरि आत्मिक तोडमा तपाईँ अनि म लड्न पर्यो। अनि सबैभन्दा ठुलो कुरो लड्न हामी मानसिक शारीरिक कुराहरूले होइन, तर आत्मिक कुराहरूले, आध्यात्मिक कुराहरूबाट हामी लड्न सक्छौँ। हामी प्रार्थना गर्न सक्छौँ, हामी वचन पढ्न सक्छौँ, हामी घुँडा टेकेर उहाँको महिमा, उहाँको आराधना हामी गर्न सक्छौँ। अनि आज यी दिनहरूमा हामीलाई लडाउनुको लागि दियाबल्सले खोजी हिँडेको छ। जस्तै तपाईँलाई हामी जब पत्रुसको किताबमा हामी हेऱ्यौँ भने पहिला पत्रुस 5 अध्यायको 8 पदमा के भनेको छ? सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबल्स कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँडेको छ। आज तपाईँ अनि मलाई त्यसले के गरेको छ भन्दाखेरि खोजी हिँडेको छ। तपाईँको अनि मेरो जीवनको कमजोरीहरूलाई उसले खोजी हिँडेको छ। यसर्थ हामी उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा दह्रो भएर, बलवान भएर, आत्मामा सामर्थ्यवान भएर हामी अघि बढ्नु पर्यो। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले हामीलाई दह्रो भएर खडा हुन सक्ने, सामर्थ्यमा खडा हुन सक्ने जीवन हामी प्रत्येकलाई तपाईँ प्रभुले दिनुहोस्। आज यी दिनहरूमा अन्धकारको शक्तिले हामीलाई घेरिरहेको छ, तर आत्मिक तौरमा हामीलाई, आत्मामा हामीलाई सामर्थ्य दिनुहोस्, बलियो बनाउनुहोस् प्रभुजी, र हामी अन्धकारका यी सामर्थ्यहरूलाई हामी हराउन सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। आजको दिन सबैको लागि शुभ रहेको होस्।